आदरणीय पत्रकार साथीहरू, हामी प्रतिपक्षमा बसिरहेका छौँ। नेपालमा भन्दाखेरिलाई भ्रष्टाचार नियन्त्रण गर्ने नेताहरूबाट हो भन्दाखेरि हिजो पनि भनेको थियो बाबा चाहिँ हामी चप्पल पड्काएर काठमाडौँ छिर्या मानिस हो बाबा चाहिँ भन्दाखेरिलाई राजनीति गर्नतिर हामी आयौँ।
सबैलाई भन्ने गरेको छु, घाम लागेपछि पानी पनि पर्छ र घाम धेरै लागेर पानी परेन भने चाहिँ मानिसहरूलाई धेरै पसिना पनि आउँछ, उकुस मुकुस पनि हुन्छ। बिरामी भयो भने तौराउन बोका काटेर खाइन्थ्यो, अहिले बोका काटेर मासु खायो भने रातो मासु खाने हुँदैन, त्यही सिटी फ्ल्याट खाइन्छ।
तर भन्ने नै कुरा खासै मैले भने जस्तो पनि मलाई लागिराखेको छैन। त्यसैले अब केही दिनभित्रमै म भन्ने कुरा तपाईँहरूलाई सुनाइदिन्छु। त्यो कुरो कहाँबाट कसले कहाँ कतिखेर भन्यो भन्ने कुरो त तपाईँहरूलाई थाहा छ, तर तपाईँहरूले भन्न सकिरहनु भएको छैन।
केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबैजना मिठो मानी खान्छन् 10-15 बेतको भैँसी।
हाम्रो देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ आज हामी। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी रहिरहँदाखेरि नेपालमा धेरै किसिमको गाई जात्रा भइरहेछ प्रत्येक दिन। तर अहिले आएर आजको दिन गाई जात्रा पर्व हामीले मनाइरहँदाखेरि गाई जात्रा पर्वको महत्त्व र प्रभाव पनि कम भएको हो कि भन्ने जनगुनासो र बहस सुरु भएको छ। किन भन्दाखेरि पहिला गाई जात्राको दिन मात्रै सबै कुरा बोल्न पाइन्थ्यो, अहिले प्रत्येक दिन हामीले लेखेका छौँ, बोलेका छौँ। युट्युबमा त, सोसल मिडियामा त प्रत्येक दिन इस्यु उठान हुन्छ। अहिले त साँच्चीकै भने मान्छेलाई तत्कालै अहिले यहाँ सबै उपस्थित कलाकारहरूले बोलिसकेपछि तत्कालै युट्युबमा पुग्छ, सोसल मिडियामा पुग्छ। अहिले लाइभ भइरहेछ कतिपय सोसल मिडियामा। त्यसको प्रभाव र पहुँच भनेको किनभने मान्छेले पत्रिका पढ्नको लागि कुर्न पर्थ्यो, कुन चाहिँ मिडियाले कसरी लेख्छ, कुन चाहिँ म्यागजिनले कसरी लेख्छ, कुन चाहिँ हास्य कलाकारले कसरी व्याख्या गर्नुहुन्छ गाई जात्राको दिन भनेर कुर्नुपर्ने अवस्था थियो। अब कहिल्यै कुर्न परेन, प्रत्येक दिन हाम्रो देशमा बहस भएको छ। त्यसैले आजको दिन चाहिँ हामी साँच्चीकै अब मुलुक कता जान्छ, अहिलेका पात्रहरू, देश हाँक्नेहरू कहाँ चुके र देशको नेतृत्व गर्नेहरूले कति राम्रो काम गरे, देशमा किन भ्रष्टाचार भइरहेछ, के कारणले भ्रष्टाचार भइरहेछ, भ्रष्टाचारको अन्त्य कसरी हुन्छ र सरकारी जग्गा कब्जा गर्नेहरूलाई के भन्नुहुन्छ कलाकारहरू। आजको कार्यक्रमको कन्टेन्ट भनेको ललिता निवास जग्गा प्रकरणमा उहाँहरूको व्यङ्ग्य क्षेत्रले के भन्छ, राजाराम पौडेलले के भन्नुहुन्छ, आजको कार्यक्रममा हामी यसबारेमा चाहिँ दमन रूपाखेती के भन्नुहुन्छ, डाक्टर घनश्याम खतिवडा के भन्नुहुन्छ, यसबारेमा हामी आज बहस गर्दैछौँ। र म चाहिँ सर्वप्रथम श्रीकृष्ण सिंहकोडाजी पछिल्लो समय व्यङ्ग्यात्मक रूपमा उहाँको जुन किसिमको एउटा क्षमता छ, उहाँले नेताहरूको क्यारिकेचर गरेर पनि धेरैको चाहिँ मन जित्न सफल हुनुभएको छ। लोकप्रिय कलाकार श्रीकृष्ण सिंहकोडाजी, आज तपाईँबाट सुरु गरौँ गाई जात्रा पर्व।
सबलाई नमस्कार छ। यो गाई जात्रा चाहिँ आज हामी मनाउँदैछौँ प्रत्येक वर्ष। म त्यति लामो भूमिका पार्न चाहन्न।
आदरणीय पत्रकार साथीहरू, हामी प्रतिपक्षमा बसिरहेका छौँ। जनताको आधारभूत आवश्यकताहरू पुरा गर्ने सवालमा सङ्घीय संसदमा पनि कुरा उठिएको छ, भन्दाखेरि रिपोर्टर्स क्लबमा पनि कुरा उठाएको छ। एवं ऋषि धमलाले त बारम्बार झन् कुरा उठाइराखेकै छ। तपाईँको पत्रकार साथीहरू बडा चाहिँ जिम्मेवारपूर्ण ढङ्गले हिँडिरहनु भएको छ। तपाईँहरूको आफ्नै समस्या छ। हाम्रो डाक्टर घनश्याम खतिवडाजी यही हुनुहुन्छ, राजाराम दाई, दमन रूपाखेतीहरू हाम्रो साथीहरू यहाँ सबै म देखिरहेको छु, खुसी लागिरहेछ। नेपालमा भन्दाखेरिलाई भ्रष्टाचार नियन्त्रण गर्ने नेताहरूबाट हो भन्दाखेरि हिजो पनि भनेको थियो बाबा चाहिँ हामी चप्पल पड्काएर काठमाडौँ छिर्या मानिस हो बाबा चाहिँ भन्दाखेरिलाई राजनीति गर्नतिर हामी आयौँ। हाम्रो कतिवटा घर छ भनेर जनताले राम्रोसँग देखाएको छ, कतिवटा गाडी छ बाबा चाहिँ भन्दाखेरिलाई, कतिको त श्रीमती पनि एक दुईवटा छ भन्ने कुरो लागेको छ बाबा भन्दाखेरिलाई बाबा मात्रै भन्दाखेरि। त्यसैले मैले के भनेको छु भनेदेखि हाम्रो देशमा गणतन्त्र आएको तपाईँको आज म अलिकति जेनुइन विषयमा कुरा गर्न चाहन्छु कि गणतन्त्र आएको भनेको चाहिँ के यस्तै लुटतन्त्र जनतालाई दङ्ग्याउने मात्रै कुरा हो बाबा। संसदमा पनि छ, हामीले बारम्बार कुरा उठाएको छैन, कोही पनि दुध दिनुभएको त कोही पनि छैन बाबा चाहिँ भन्दाखेरिलाई खालि एउटा भूमिका मात्रै निर्वाह गरेको छु। पत्रकारहरू रोबोट रहेछ, पत्रकार रोबोट भनेको अर्थ तपाईँहरू के बिरामी हुनु भने तपाईँको उपचार कसले गर्नु बाबा चाहिँ भन्दाखेरिलाई यत्रो यत्रो क्यामेरा, महँगो क्यामेरा, 3 लाख 4 लाखको क्यामेरा त बोकेर हिँड्नु भएको छ। कहिलेकाहीँ बिरामी पर्नु भयो बाबा उपचार औषधि उपचार गर्ने पैसै हुँदैन भने हाम्रो सबै सङ्कटमा परेको छ। शिक्षा स्वास्थ्य त्यही छ बाबा। अब हाम्रो साथीले भन्नुभयो अहिले ऋषि धमलाले भन्नुभएको छ बाबा, ललिता दिवस प्रकरणमा भएको छ बाबा चाहिँ भन्दाखेरिलाई यो त एउटा इक्जाम्पल मात्रै भयो चाहिँ। हाम्रो देशको तराईको चाहिँ हजारौँ बिघा जग्गाहरू चाहिँ हामी खाली देखिरहेको छौँ, त्यहाँको जग्गा कहाँ कहाँ गइरहेको छ अहिले तपाईँको, त्यो सबै नियन्त्रण गरेर हामीले लिनु हो, त्यसलाई हामीले केन्द्रीकृत गर्ने हो। भन्दाखेरि यो गणतन्त्र, यो प्रजातन्त्र खालि नेतालाई मात्र आस्था हो भन्दाखेरि तपाईँहरूलाई आउनुपर्छ, पत्रकारहरूलाई आउनुपर्छ, सिभिल सोसाइटीलाई आउनुपर्छ, कलाकारलाई आउनुपर्छ, शिक्षकहरूलाई आउनुपर्छ, प्रोफेसर आउनु भनेर धन्यवाद। जय नेपाल। र पत्रकार साथीहरू सबैको राम्रो होस् बाबा चाहिँ। बिरामी भएर चाहिँ अस्पतालमा छटपटिएर फेरि पत्रिकामा देखाएर, फेरि युट्युबमा देखाएर, फेरि टिभीमा देखाएर चाहिँ पत्रकार मात्रै हामी जस्तो कलाकारलाई पनि बाबा चाहिँ भन्दाखेरिलाई बिरामी भयो उपचारै गर्न सकेन भन्ने कुराको दिनको अन्त्य भयो र भ्रष्टाचार नेताहरूलाई हामीले चाँडै जनताको अदालतमा लिएर आएर जनताको कस्टडीमा लिएर आउनु कारवाही गर्ने चाहिँ हाम्रो एउटा मुख्य प्लान हुनुपर्छ। त्यसै गाई जात्राको शुभकामना, धन्यवाद। जय नेपाल, जय नेपाल।
अब केपी शर्मा ओली।
अब केपी ओली है।
अब कुरा के छ भने मैले सबैलाई भन्ने गरेको छु, घाम लागेपछि पानी पनि पर्छ र घाम धेरै लागेर पानी परेन भने चाहिँ मानिसहरूलाई धेरै पसिना पनि आउँछ, उकुस मुकुस पनि हुन्छ। तर हाम्रो देशमा घाम लाग्छ बाबा, पानी नै पर्दैन, सबै मानिसहरू गर्मीले छटपटाइराखे जस्तो मात्रै मैले देखिराखेको छु। हिजो पनि मैले त्यस्तै देखेँ, अहिले पनि त्यही देखिरहेको छु, पञ्चायतमा पनि त्यस्तै देखेँ। भने हामी पानी नपर्ने घाम मात्रै लाग्ने त्यस्तो स्थिति भयो भने हामीलाई अप्ठ्यारो पर्न सक्छ। मैले त बिहान पनि भनेको थिएँ बाबा चाहिँ बिरामी भयो भने ऊ बेलामा फलफुल खायो भने तग्रिन्छ भन्थ्यो, अहिले बिरामी भएर फलफुल खाँदाखेरि झन् सिल्टीमुर खाइएला भन्ने समस्या छ। ऊ बेला बिरामी भयो भने तग्राउन बोका काटेर खाइन्थ्यो, अहिले बोका काटेर मासु खायो भने रातो मासु खाने हुँदैन, त्यही सेन्टी फ्ल्याट खाइन्छ। भन्दाखेरि हाम्रो जमाना उल्टेको हो या मान्छे उल्टेको हो या समय उल्टाउन खोजिएको हो भन्ने कुरा हामीले क्लियर कट गर्नुपर्छ। र समय उल्टिँदैन, यो कुरा निश्चित हुनुहोस्। समय उल्ट्याउन कोसिस गरिँदैछ कुना काप्चाबाट, त्यसलाई हामीले राम्रोसँग पालना गर्नुपर्छ। हाम्रो राजाराम पौडेल जस्तो निकै विद्वत प्राज्ञिक मानिस हो हाम्रो हास्यव्यङ्ग्य क्षेत्रका लागि, अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि कराइरहनु भएको छ। तर उहाँले नि सुझाव दिनुहुन्छ, तपाईँहरू नेताहरू किन सुध्रिनु भएन, तपाईँहरू जनताको नाममा शासन गर्न आउने, तपाईँहरूलाई ठुल्ठुला महल घर घडेरी किन चाहियो? उहाँले नि यही सुझाव दिनुभएको छ। यो ऋषि धमलाजीले त झन् जहिले पनि मलाई नै आएर कन्सल्ट गरिरहनुहुन्छ। उहाँ कहिलेकाहीँ उपचार गरेर एयरपोर्टमा आएर बस्छु, जनता जान्न चाहन्छन् भन्नुहुन्छ, जनता जाने जानेछन्, नेताले चाहिँ नजाने जस्तो भइरहेछ। अबको कार्यक्रम चाहिँ जनता जान्न चाहन्छन् अनि लामो भयो। अब नेता जान्न चाहन्छन् कि चाहँदैनन् भन्ने कार्यक्रम लिएर आउनुभयो भने तपाईँको कार्यक्रम हिट हुन्छ, क्लाइमेक्समा पुग्छ। ए बाबा, सधैँ एउटै कुराले कहाँ हुन्छ? हिजो तपाईँले एउटा कुरो खानुभएको थियो, अर्को खानु मन लाग्छ होइन? ल साथी पत्रकारहरू, तपाईँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। के के होला भनेर गाई जात्राको यो के के खिच्न आउनु भएको थियो, उही यही नेताहरूकै आवाज खिच्नु भयो। तपाईँहरूलाई पनि भित्रभित्र हाँसो, बाहिर बाहिर के भइरह्यो होला। ल धन्यवाद, नमस्कार गर्न चाहन्छु।
अब लास्ट एउटा म प्रचण्डको एक लाइन गरेर सिध्याउँछु, हुन्छ ऋषि सर? निश्चितै रूपमा भन्ने कुरा त भनिसकिएकै हो पहिलादेखि, तर भन्ने नै कुरा खासै मैले भने जस्तो पनि मलाई लागिराखेको छैन। त्यसैले अब केही दिनभित्रमै म भन्ने कुरा तपाईँहरूलाई सुनाइदिन्छु। त्यो कुरो कहाँबाट कसले कहाँ कतिखेर भन्यो भन्ने कुरो त तपाईँहरूलाई थाहा छ, तर तपाईँहरूले भन्न सकिरहनु भएको छैन।
हाम्रो ऋषि धमला जस्तो एउटा पत्रकार जसले यसरी गाई जात्राको विशेष चर्चा परिचर्चा यहाँ आज गरिदिनु भएको छ, उहाँ त मैले पहिला त धेरै कता कता को कसले के के रिपोर्ट मलाई गर्ने गर्थ्यो त्यतातिर लागेको थिएँ। अहिले त साँच्चै ऋषि धमला भन्ने मान्छे त यो देशको परिवर्तनकारी मान्छे रहेछ भन्ने नै भएर मैले हाइकमान्डमा बैठक राखेर ल उहाँको कार्यक्रम छुटाउनु हुँदैन भनेर म आएको। ल धन्यवाद, नमस्कार है त। Thank you.
Thank you so much Shrikrishna सिंहजीलाई धेरै धेरै धन्यवाद।
सुरुमै हाम्रो ऋषिजी भन्नुपर्दा मेरो धमला र हमलाको श्रीमान, उहाँले यत्रो महिलाको एकदमै ठुलो गरेर मलाई भन्नुभयो, त्यसको लागि धन्यवाद। अरूभन्दा पनि अरू धेरै त के बोल्नु, कतिले बोलिसक्यो होला, म जहिले पनि ढिला हुन्छु, यसको लागि म एकदम क्षमा चाहन्छु। आज गाई जात्राको दिन, घर आएपछि काम, यता काम, प्रोग्रामको लागि तयारी गर्दा गर्दा बिहान एकदमै जहिले पनि ढिला हुन्छ, लास्ट पनि ढिला भएको थिएँ, यसपालि पनि ढिला भएँ, त्यसको लागि सबैसँग सबैभन्दा पहिला क्षमा माग्छु र गाई जात्राको शुभकामना भन्न चाहन्छु। अब यसपालिको गाई जात्रा एउटा प्रादेशिक गाई जात्रा भनेर सातवटै प्रदेशमा हुन लागेको छ र अर्को एउटा हामीले कार्यक्रमलाई निरन्तर गरौँ, हाम्रो यो चाडलाई निरन्तर गरौँ भनेर नाचघरमा आज र भोलि, आज 11 बजे, भोलि 2 बजे र 5 बजे गाई जात्रा प्रोग्राम छ, त्यो चाहिँ हजुरहरू सबै आइदिनु होला र अरूलाई पनि आउनलाई भनिदिनु होला, त्यही भन्ने होइन दिपक। अनि अब महिलाको जति कुरा गर्नुभयो, महिलालाई इज्जत गर्नुभएकोमा एकदम धन्यवाद। त्यो चिज इज्जत मात्र होइन, रथका दुई पाङ्ना भनेर चाहिँ सबै चिजमा बराबर हुनुपर्छ। यसरी स्टेज र मतलब भाषणमा मात्र नभइकन महिला भनेको पुरुष बराबर हो भन्ने कुरा सम्पत्तिमा मात्र होइन, सबै चिजमा पनि महिला बराबर भन्ने कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई। अब धेरै नबोलौँ, सबैजना मभन्दा दिग्गज दिग्गज हुनुहुन्छ, उहाँहरू सबैलाई फेरि एकचोटि नमस्कार। र लास्टमा एउटा मैले 3-4 वर्ष अगाडि, 3-4 वर्ष होइन 8 वर्ष अगाडि एउटा गाई जात्राको भिचरी निकालेको थिएँ। त्यसमा एउटा मोमोको विषयमा हाम्रो अर्जुन घिमिरे पहाडीले लेखिदिनु भएको थियो, त्यसले गाई जात्रा मेरो सानो एउटा भन्छु, त्यति भनेर म बिदा माग्छु। बाग बजारको छोइला कचिला महाबौद्धको मोमो, बाग बजारको छोइला कचिला महाबौद्धको मोमो, जुन जातले पनि कपडा टुक्रो खाइदियो, जय गुरु गणेशाय नमः। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबैजना मिठो मानी खान्छन् 10-15 बेतको भैँसी। रेस्टुरेन्टतिर जाँदा 500 रुपियाँ लाग्ने, 10 डल्ला मोमो 2 डाडु अचार 50 रुपियाँमा पाइने। बाहिर हेर्दा पिठो पिठो भित्र लेदो मासु, बाहिर हेर्दा पिठो पिठो भित्र लेदो मासु, यसो हेर्दा कसो कसो मुख हाल्दा मिठो। नमस्कार, यति भन्दै म बिदा माग्न चाहन्छु।
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।